तक्षशिला समाज नेपालको अध्यक्ष थिएँ।
हजुर।
मैले यो मुद्दालाई स्थापित नगरेर कहीँ कतै नेतृत्वबाट यदि हट्ने हो भने ओझेलमा पर्ने हो कि हाम्रो मुद्दा भन्ने चिन्ताका साथ मानव कल्याणको यो प्राणी जगतकै हितको लागि गरिने एक प्रकारको पूजा गरेर मनाइने एक प्रकारको चाड हो।
हेलो दर्शकहरू, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम युपी गफमा। तपाईँले हेर्दै हुनुहुन्छ एपिसोड 4। म हुँ कार्यक्रम प्रस्तोता उपेन्द्र लुहार। हामीले विभिन्न खालका गेस्टहरू ल्याउने र कुराकानी गर्ने क्रममा चाहिँ आज हामीले बिल्कुलै एकदमै विशेष मान्छेलाई चाहिँ हाम्रो कार्यक्रममा निम्त्याउन चाहिँ सफल भएका छौँ। उहाँ चाहिँ लगभग 3 दशकभन्दा बढी राजनीतिक क्षेत्रमा लागिसक्नुभएको र भूमे पर्व संरक्षण केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ। भनेपछि भूमे पर्व जनजाति अथवा विशेष गरी मगर समुदायको एउटा परम्परागत पर्व हो। बागलाल बुढा मगर, उहाँलाई हामी स्वागत गर्नेछौँ। सर्वप्रथम स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा।
धन्यवाद।
हाम्रो निम्तो स्वीकार दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँ बिरामी हुनुहुन्छ, बिरामी हुँदा हुँदै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि सर, हामी पहिला सुरु गर्दाखेरि हाम्रो चाहिँ भर्खरै सकिएको तपाईँको भूमि पर्वको पनि एकदमै धेरै शुभकामना, त्यो पनि भन्न चाहेँ।
धन्यवाद।
अनि भूमि पर्व छ नि, हामीले बुझ्यो भन्दा तपाईँको हिसाबमा चाहिँ भूमि पर्वको चाहिँ धार्मिक त्यो आस्था छ नि, त्यो कस्तो खालको हुन्छ? हामीले बुझ्यो भन्दा चाहिँ फरक।
अब भूमि भन्ने बित्तिकै अब भूमिलाई पूजा गरेर मनाइने एक प्रकारको सांस्कृतिक चाड हो। यसको अब ऐतिहासिक पृष्ठभूमि फरक छ। मगरा थाक्थोलोहरूमा जस्तै मगर यो बस्तीहरूमा जस अब आदिमकालदेखि हामीलाई त्यति थाहा छैन, जसो बुझ्दै जाँदाखेरि त्यो कहिलेदेखि मनाउँदै आएको भन्ने कुरा चाहिँ यकिन छैन। तर चाहिँ त्यो मानव सभ्यताको सुरुवाती चरणदेखि नै त्यहाँको आदिवासी भन्नाले मगर समुदायले चाहिँ भूमिलाई पूजा गरेर मनाउँदै आएको चाहिँ एक प्रकारको सांस्कृतिक चाड हो। यसको चाहिँ अब विशेषता छुट्टै छ। अब यो वर्षा सुरु हुन अगावै अनि यो भूमिलाई चाहिँ पूजा गर्यो भने अनि प्राकृतिक यो विपत्तिहरू आइपर्दैन भन्ने हेतुले नै जस्तै समग्रमा चाहिँ अब मानव कल्याणको यो प्राणी जगतकै हितको लागि गरिने एक प्रकारको पूजा गरेर मनाइने एक प्रकारको चाड हो। जस्तै यो ब्रह्माण्ड पृथ्वीको जस अब संरक्षण भनौँ न, कुनै प्राकृतिक विपत्तिहरू नआइपरोस्, प्राणी जगतको हित होस् भन्ने हेतुले नै प्रकृतिलाई पूजा गरेर मनाइने चाड नै भूमि पर्व। प्राणी जगतको हित होस् भन्ने हेतुले नै प्रकृतिलाई पूजा गरेर मनाइने चाड नै भूमि पर्व।
अनि यो जुन हामीले यो पर्व मनाउँदाखेरि नाचेर मात्रै मनाइन्छ कि अरू कुनै विधिहरू पनि छ?
अनि विधिहरू हुन्छ। अब सर अब हेर्दाखेरि अब त्यहाँ नाचगान भएको मात्र देखिन्छ, तर त्यो विभिन्न विधिहरू हुन्छ। जस्तै अब बुकीमा फुल टिप्न जान्छन्, त्यो बुकीको फुल चाहिँ पवित्र हुन्छ भन्ने चाहिँ त्यो जनआस्था छ।
हजुर।
अनि त्यो फुल टिपेर ल्याएर अनि भूमिलाई पूजा गरिन्छ। अब माथिबाट फुल टिपेर तल गाउँमा झरिसकेपछि विधिवत रूपमा चाहिँ अब भूमिलाई बलि दिएर अब त्यो ठाउँ विशेष फरक फरक हुन्छ। कुनै ठाउँमा चाहिँ भेडा साँडा, कुनै ठाउँमा बोका, कुनै ठाउँमा सुँगुर, अब कुखुरा, अब कुनै ठाउँमा चाहिँ अब सिम्बोलिक रूपमा चाहिँ कुनै वस्तुको चाहिँ आकार बनाएर अनि त्यसलाई पूजा गरेर भूमिलाई पूजा गरेर मनाइन्छ। यसको खासै अब बाहिरबाट हेर्दाखेरि चाहिँ एक प्रकारको यो सांस्कृतिक चाड मात्र जस्तो लाग्छ, तर उहिले उहिले चाहिँ अब नियम कानुनहरू थिएन। एक प्रकारको यो सामाजिक सत्ता सञ्चालनको रूपमा नै यो पर्वलाई मनाउने गरेको पाइन्छ। जस्तै अब भूमि पर्वको दिन चाहिँ तपाईँको जनप्रतिनिधि चुन्ने, त्यो मुख्य उहिले चाहिँ मुख्य जिम्मा होइन, अनि नियम कानुनहरू बनाउने होइन, अब जनगणना जस्तो आदि यावत। अनि तपाईँको त्यो गाउँमा चाहिँ कटुवाल प्रथा हुन्छ होइन, त्यो कटुवाल प्रथा चुन्ने जो सबै त्यो भूमि पर्वकै दिन गरिन्थ्यो।
जस्तै मगर समुदायभित्र पनि फरक फरक खालको मगरहरू छन् नि, सबै खालको मगरहरूले बनाउने भूमि पर्व एउटै हुन्छ कि अथवा पर्व नै फरक हुन्छ अथवा एउटै रूपमा?
हजुर छ। अनि भूमि पर्व एउटै हो, तर चाहिँ अब त्यो फरक फरक तरिकाले मनाइन्छ। कुनै ठाउँमा चाहिँ अब त्यो ठाउँ विशेष अनुसार त्यो फरक फरक तरिकाले मनाएको पाइन्छ,
अलिकति फरक छ।
अलिकति फरक छ।
अर्को अलि अगाडि आएँ म, जो हाम्रो जनप्रतिनिधि चुनियो होइन, त्यो दिन जनगणना भन्नुभयो नि, कस्तो त्यो ठाउँमा भेला भएको मान्छेको जनगणना कस्तो?
अनि यस्तो हुन्छ, अब उहिले उहिले चाहिँ अब मान्छे अब गाउँ छोडेर चाहिँ कोही कुनै मान्छे अब बाहिर गयो भने होइन, ऊ जिउँदो छ भने चाहिँ म जिउँदो छु है भनेर त्यो खबर पठाउनु पर्थ्यो होइन। यदि कुनै पनि खबर आएन, त्यो उपस्थित त्यहाँ भएन भने मान्छे मऱ्यो भन्ने चाहिँ त्यो थाहा हुन्छ। अनि
जस्तै पहिला चाहिँ त्यो अनौपचारिक रूपमा गरिन्थ्यो भने अहिले चाहिँ यसकै काम भूमि पर्व संरक्षण केन्द्रले गर्ने हो कि कस्तो?
हजुर, अब भूमि पर्व संरक्षण नेपाल चाहिँ अब यो अहिले राजधानीमा हामी क्रियाशील छौँ। जसो अब विभिन्न ठाउँबाट काठमाडौँमा आएर बसोबास गर्ने व्यक्तिहरूको बिचमा ठ्याक्कै अब गाउँकै त्यो जसरी गाउँमा हामीले मनाइरहेको हुन्छ त्यसलाई ठ्याक्कै यहाँ कपी गरेर प्रस्तुत गर्ने अवस्था चाहिँ छैन। किनकि गाउँमा एउटै गाउँका मान्छे हुन्थे होइन, एउटै टोलका मान्छे हुन्थे। त्यो टोल गाउँमा जसरी हामीले मनाइरहँदाखेरि त्यो तुदिखेलमा त्यो सम्भव छैन।
अनि यो मैले ठ्याक्कै थाहा भएन होइन, यो भूमि पर्व संरक्षण केन्द्र नेपालको चाहिँ स्थापना चाहिँ कसरी भयो र कुन तरिकाबाट भयो यसो त?
त्यो अब विगत लामो 2 दशक पहिलेदेखि नै हामीले मनाउँदै आएको यो पर्व, कहिले तपाईँ खुला मञ्चमा, कहिले तुदिखेलमा, त्यसरी अब मनाइरहँदाखेरि अब विभिन्न समस्याहरू झेल्नुपर्ने होइन।
हजुर,
अब संस्था पनि दर्ता थिएन होइन, प्रशासनिक कुराहरू होइन, अब अलिकति धेरै अब हामीले चाहिँ झन्झटिलो समस्याहरू झेल्दै आउँदाखेरि अनि यसरी अब भूमि पर्वलाई प्रत्येक वर्ष होइन चलाउन सम्भव हुँदैन। संस्थागत रूपमा चाहिँ हामीले दर्ता गरेर यसलाई चाहिँ अब मनाउँदै आएको खण्डमा चाहिँ अब अलिकति संस्थागत रूपमा दर्ता भएर गर्नु र अब आयोजक भूमि पर्व आयोजक टिम भएर गर्नुमा चाहिँ फरक हुन्छ भन्ने मनसायका साथ हामीले चाहिँ यो प्रशासनिक जुन झन्झटिलो कुराहरू हामी बेहोर्दै आएको त्योबाट अलिकति मुक्त हुनुको लागि चाहिँ यो पर्व यो भर्खरै भर्खरै सर।
कति सालतिर चाहिँ? मतलब पहिलो अध्यक्ष तपाईँ नै हो भनेपछि पहिलो अध्यक्ष भएपछि कुरा थपियो।
हजुर,
यो सङ्घ गठन गर्दाखेरि मान्छे जम्मा गर्न, दर्ता गर्न अनि कतिको गाह्रो काम भयो?
खासै त्यस्तो गाह्रो त छैन सर। अब हामी विभिन्न ठाउँबाट यो संस्थामा हामी रोल्पाका छौँ, रुकुमका छौँ, अरू ठाउँका छन् होइन, विभिन्न भूगोलबाट हामी अब प्रतिनिधित्व हामी सबैको छ के अरे, खासै त्यस्तो छैन सर। भूमि पर्व भनेपछि स्वतःस्फूर्त रूपमा सबैले अब मनाउँदै आएको पर्व हो। यो पर्वलाई चाहिँ हामीले कसरी संरक्षण गर्नुपर्छ, कसरी जगेर्ना गर्नुपर्छ भन्ने हेतुका साथ नै सबै हामी जुटेका छौँ। त्यसरी त्यस्तो कुनै त्यस्तो छैन सर।
अर्को कुरा यस्तो हुन्छ कि सर, पहिला अब स्थापना गर्दाखेरि चाहिँ सबैको कुरा आयो, ल गर्न त भन्ने हुन्छ होइन, तपाईँ अध्यक्ष भयो ल तपाईँ गर्नुहोस् न त भनेर भन्नुभयो।
हजुर,
अनि पछि चाहिँ अब कार्यक्रम हुन थाल्यो, केही हुन थाल्यो भने चाहिँ यसले यो भएन, यसो गर्यो उसो गर्यो, यसले खानको लागि गर्यो, त्यो चाहिँ कतिको कि चलाउँछ?
त्यो छैन सर, किनकि अब तपाईँले अब यो भूमि पर्वको जो अब यहाँ कुरा उठाउनुभयो, विगत लामो समयदेखि म सामाजिक क्षेत्रमा छु।
हजुर
यो 3 दशकभन्दा अगाडिदेखि नै म यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सामाजिक क्षेत्रमा छु। जस्तो 48-50 सालतिर कुरा, अब म त्यहाँदेखि नै सामाजिक क्षेत्रसँग म जोडिएर आएको छु।
हजुर
त्यतिखेर हाम्रो गाउँमा हिमालय श्रृङ्खला चौरी युवा क्लब हामीले स्थापना गरेको थियौँ। त्यसको आशय नै अब गाउँको विकृति विसङ्गतिहरूलाई कसरी हामीले चाहिँ अब हल गर्न सक्छौँ भन्ने हेतुका साथ हामीले स्थापना गरेको। त्यसपछि अब देशमा जनयुद्ध सुरु भयो।
हजुर
जनयुद्ध एक प्रकारको उथलपुथल थियो होइन।
हजुर
अब फरक आस्था विचार भएको मान्छेहरू त्यहाँ गाउँमा बस्न अलिक गाह्रो थियो। त्यसको शिकार म पनि थिएँ।
हजुर
अनि अब गाउँमा कि चाहिँ माओवादी हुनु पऱ्यो कि कि गाउँ छोड्नै पर्यो होइन।
हजुर।
मैले थुप्रै यातनाहरू भोगेँ
त्यो माओवादी कालखण्डमा तपाईँ
कालमा। अनि त्यसपछि गाउँमा त्यति सहज रूपमा बस्ने वातावरणहरू थिएन।
त्यो 62-63 सालमा हामी त सानै थियौँ होइन, हाम्रो पश्चिमतिर, म पनि पश्चिम तपाईँ पनि पश्चिम हुँदा त्यो ठाउँ केन्द्रबिन्दु नै पारेको ठाउँ भयो होइन।
त्यसपछि हजुर हजुर
मैले चाहिँ समग्र रूपमा तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के भन्दाखेरि त्यहाँतिरको हाम्रोतिरको तपाईँकोतिरकै कुरा जाऊँ होइन, त्यहाँतिरको चाहिँ जस्तो माओवादीले नीति गरेको थियो नि त्यति बेला जो भनेपछि अलि तानाशाही जस्तो नै नीति थियो, त्यो नीति चाहिँ त्यो तपाईँले अहिले यहाँबाट चाहिँ त्यो नीतिलाई निहाल्दाखेरि तपाईँले कस्तो तरिकाले चाहिँ हेर्नुहुन्छ? हजुर
होइन, त्यो मैले भोगेको थिएँ।
हजुर
त्यसपछि चाहिँ अब वातावरणहरू सहज थिएन। म काठमाडौँ आएँ। यहाँ आइसकेपछि चाहिँ अब त्यो ठाउँबाट चाहिँ राजधानीमा आएर बसोबास गर्ने व्यक्तिहरूको बिचमा भेटघाट, सम्पर्क, समन्वयको लागि हामीले अब अलिकति पछाडि यो नितान्त आवश्यक छ है भनेर चाहिँ मेरो गाउँ चाहिँ तकसेरा, रुकुम पूर्व तकसेराबाट काठमाडौँमा आएर बसोबास गर्ने व्यक्तिहरूको बिचमा भेटघाट, सम्पर्क, समन्वयको जरुरत छ है भन्ने हेतुका साथ यता तकसेरा समाज नेपाल स्थापना हामीले गऱ्यौँ।
हजुर
त्यसको अध्यक्ष म थिएँ।
ए
लामो समयसम्म म यो तकसेरा समाज नेपालको अध्यक्ष थिएँ। अनि हामीले चाहिँ एउटा मुद्दा उठाएको थियौँ। यहाँ भेटघाट, सम्पर्क, समन्वयको लागि चाहिँ भवनको नितान्त आवश्यक छ भन्ने त्यो कुरा उठिसकेपछि त्यो मुद्दालाई हामीले स्थापित गर्नको लागि हामी धेरै सङ्घर्ष गऱ्यौँ। तकसेरा समाज नेपालको अध्यक्ष थिएँ।
हजुर
मैले यो मुद्दालाई स्थापित नगरेर कहीँ कतै नेतृत्वबाट यदि हट्ने हो भने ओझेलमा पर्ने हो कि हाम्रो मुद्दा भन्ने चिन्ताका साथ सम्पूर्ण हाम्रो तकसेरा समाज नेपालका पदाधिकारी, सदस्य, सल्लाहकार, संसारभरि छरिएर रहेका तकसेरावासी, गैर तकसेरावासीहरूको बिचमा हामीले आह्वान गऱ्यौँ आर्थिकको। त्यही अनुरूपमा हामीले रकम सङ्कलन गऱ्यौँ अनि सीतापाइलामा हामीले जग्गा किन्यौँ। अनि अहिले चाहिँ भव्य हाम्रो महल छ तकसेरा समाज नेपालको चाहिँ।
ए त्यसो
त्यसपछि त्यो भवन सम्पन्न भए पश्चात मैले नेतृत्व हस्तान्तरण गरेँ, किनकि अब यो नेतृत्वबाट चाहिँ अब बिदा लिनुपर्छ भन्ने मलाई अगाडिदेखि नै थियो।
हजुर।
तर एउटा चिन्ता के थियो भने मुद्दा स्थापित नहुँदै नेतृत्वबाट बिदा लियो भने मुद्दा ओझेलमा पर्ने हो कि भन्ने त्यो चिन्ता थियो। अनि त्यो मुद्दा हाम्रो स्थापित भइसकेपछि मैले नेतृत्व हस्तान्तरण गरेर अहिले चाहिँ भूमि पर्व संरक्षण नेपालमा जोडिएको छु।
अनि अर्को कुरा छ होइन, त्यो पनि भयो, मैले अलि राजनीतिक कुरातिरै गएँ। जो यो 62-63को आन्दोलन भयो नि, तपाईँ त पहिलादेखि नै राजनीतिकै फिल्डमा लागेको मान्छे, त्यही क्षेत्रमा लागेको मान्छे, 46-47देखि 62-63को राजनीतिक अवस्था र सामाजिक परिवर्तन र त्यो 62-63को आन्दोलन भइसकेपछिको परिवर्तन चाहिँ कस्तो छ, सकारात्मक या नकारात्मक?
अब पञ्चायतकालमा पनि मैले भोगेको छु होइन, तर पञ्चायतकाल र चाहिँ बहुदलमा धेरै फरक मैले पाएँ सर।
हजुर हजुर
किनकि अब पञ्चायतकालमा सबै कुराहरू चाहिँ अब यो अहिले बहुदलमा हामीले तपाईँसँग म अहिले कुरा गरी र जसरी भलाकुसारी हामी गरिरहेका छौँ, अब त्यो थिएन।
हजुर
तपाईँको एउटा रेडियो सुन्नलाई पनि लाइसेन्स लिनु पर्थ्यो।
ए अँ
हजुर, त्यो लाइसेन्स मैले पनि बनाएर रेडियो सुनेको थिएँ।
अँ
त्यो हिसाबले पनि पञ्चायतकाल र अब अहिलेको यो बहुदलीय प्रजातन्त्र जो छ नि त्यसलाई कम्पेयर गर्ने हो भने अब आकाश पतालको फरक नै छ। त्यसपछि अब घटनाक्रम तपाईँको यो 10 वर्षीय जनयुद्ध, शान्ति प्रक्रिया हुँदै अहिलेको अवस्थासम्म आइपुग्दाखेरि त्यस परिवर्तन भएको छ।
कस्तो सकारात्मक या नकारात्मक?
होइन, सकारात्मक नै छ, यसलाई नकारात्मक भन्न मिल्दैन। किनकि अब उहिले हामीले त्यो जमाना हामीले भोगेको छौँ। जो खुट्टामा जुत्ता, हामी खाली खुट्टै हिँड्थ्यौँ होइन, पढ्न चाहेर पनि पढ्नुपर्ने पाउने अवस्थाहरू थिएन। तपाईँको संसारको यातायात होइन, स्वास्थ्य, शिक्षा केही थिएन, तर अहिले तपाईँ हेर्ने हो भने त सबै छ नि, के छैन? तपाईँको त्यो भूगोलहरूमा जानुहोस्, स्वास्थ्य, शिक्षा होइन।
अब चाहिँ के छ भने सर, यो विषयमा चाहिँ हामीले फेरि पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामीले केही फोटोहरू राखेका छौँ, हजुरकै दौतरी नै छन् होइन उहाँहरू, अब तपाईँकै फिल्डतिर लाग्नु भएको चाहिँ हुन्छ।
ठिक छ, ठिक छ,
उहाँहरूबाट अरूलाई भएको भए के सिक्नुहुन्छ भन्ने थियो, तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ भन्ने चाहिँ हामीले अलिकति विकसित गरेका छौँ।
ठिक छ,
त्यो चाहिँ छ हाम्रो सुरुवातमा।
ठिक छ,
यहाँभित्र चाहिँ फोटो छ, नाम पनि भन्नुपर्ने हुन्छ, नाम चिन्नु भएन भने हामीले पनि चिनाउँछौँ, त्यसको लागि चाहिँ म हो फर्स्टै नायक
ठिक छ सर, ठिक छ। ए पल्सा चिन्छु होइन। उहाँको चाहिँ जसो राम्रो हो, जसो
उहाँलाई के भन्न चाहनुहुन्छ पहिले त?
उहाँको ठिक छ। उहाँ अस्ति हाम्रो तपस्यामा गएर पनि एउटा म्युजिक भिडियो गर्नुभयो है, त्यो एकदम त्यो मिलियन मिलियन त्यो भ्युज गएको छ जस्तो मलाई लाग्छ कि होइन।
ए
त्यो हिसाबले चाहिँ जस पल्सा यो दाङको मान्छे हो होइन, म चिन्छु, म बानेश्वरमा बस्ने हो कि हामी एउटै घरमा वल्लो पल्लो त्यहीँ बस्ने भयो।
हजुर, ए
जसो उहाँको परिवार सबैलाई चिन्छु, बुवालाई चिन्छु, आमालाई चिन्छु, बहिनीलाई चिन्छु होइन, सबै चिन्छु। जसो राम्रो मान्छे हो, जसो सम्भावना छ उहाँको कलाकारिता क्षेत्रमा चाहिँ।
त्यो मैले उहाँको फोटो राख्नुको कारण के उहाँ एउटा समाजसेवी पनि हो। जुन बेला कोरोनाको अवस्थामा उहाँले समाजसेवा गर्नुभयो, त्यसपछि उहाँलाई केस पनि लाग्यो।
हो, थाहा छ। हो,
अहिलेको अवस्था उहाँको बारेमा नराम्रो भन्ने पनि यति धेरै हुनुहुन्छ र राम्रो भन्ने पनि हुन्छ। तपाईँ के भन्नुहुन्छ उहाँलाई चाहिँ?
त्यो त जहाँ पनि हुन्छ सर, त्यो कुनै अब त्यो त्यता म जान चाहेन कि अब के कारणले कहाँ के भयो होइन, अब त्यो कानुनी सफाइ पाइसकेपछि अब त्यसलाई कोट्याउनु जरुरी छ। त्यो त हरेक फिल्डमा हुन्छ सर, उहाँलाई मात्र चाहिँ त्यो नबनाऊ होइन, सबैलाई अब त्यो क्षेत्रमा कहीँ कतै कमी कमजोरीहरू त्यो जानी नजानी उहाँ त्यो उमा फस्नुभयो जस्तो मलाई लाग्छ। तर पनि जे होस् अब ऊ धेरै राम्रो, सबैले मन पराएको कलाकार हो उहाँको सबै।
तपाईँले यसो सुझावहरू के दिइराख्नु पर्छ?
जस कलाकारिता क्षेत्रमा उहाँको चाहिँ भविष्य छ, जस योलाई निरन्तरता उहाँले दिनुभयो भने अझै उहाँको चाहिँ राम्रो छ, अझै छ, धेरै छ सम्भावना।
Thank you है।
चिन्छु हजुर
उहाँलाई मैले फर्स्टमा फोटो राखेँ संस्थाको नाम, कुन संस्थामा उहाँले तपाईँको रुकुमतिर नै समथिङ कति के
रुकुम त कर्णालीतिर हो सर,
कर्णालीतिर पनि छ रहेछ।
रुकुम चाहिँ होइन के अरे। जस अब रवि लामिछाने रासोपा पार्टीको चाहिँ सभापति अहिले चाहिँ जस अब रवि लामिछाने रासोपा पार्टीको चाहिँ सभापति अहिले चाहिँ कारागार कतै हुनुहुन्छ होइन।
हजुर
जस अब पत्रकारिता क्षेत्रबाट उहाँ आउनुभएको हो होइन।
हजुर,
जस पत्रकारिता त्यो क्षेत्रमा रहिरहँदाखेरि अब चर्चामै हुनुहुन्थ्यो कि रासोपामा पनि अब गृहमन्त्री भन्नुभयो होइन। विभिन्न अहिले चाहिँ यो सरकारी के के अब त्यो छ नि त्योहरू मुद्दामा चाहिँ उहाँ चाहिँ अब विपक्षको लागि जेलमा हुनुहुन्छ जस्तो लाग्छ।
जस्तै उहाँलाई अब कति सम्भावना
सम्भावना त अब कुनै नेताको अघि मैले सन्दर्भ तपाईँलाई भने सम्भावना नभएको नेता को छ त सर? सम्भावना सबैसँग छ नि होइन। तर अलिकति उहाँ चाहिँ अब मिडिया यताउता चाहिँ जो सब त्यसलाई चाहिँ अब पछ्याउनुहुन्छ, त्यो हिसाबले पनि अलिक चर्चामा उहाँ हुनुहुन्छ। जो सब ठिक छ, त्यहाँबाट चाहिँ सफाइ पाउनुभयो भने अब सम्भावना छ उहाँको।
जस्तै उहाँको भनाइ विचारहरूमा छ नि, तपाईँ पक्षपात हुनुहुन्छ कि विपक्ष हुनुहुन्छ?
अनि राम्रोलाई राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने हो होइन।
मतलब नराम्रो कुरा छ नराम्रो नै भन्नुहुन्छ।
त्यो राम्रो राम्रो हो, नराम्रो त्यो सब उहाँको कतिपय कुराहरू जो सब राम्रै लाग्छ।
यो सहकारी ठगी प्रकरण छ नि, त्यसमा चाहिँ कस्तो दोषी होला कि निर्दोष होला?
त्यो त अदालतले त त्यही भनिसक्यो त, कहीँ न कहीँ चाहिँ उहाँ चाहिँ अब उहाँको संलग्नता छ भनेर त अदालतले भनिसक्यो त सर होइन। त्यो हिसाबले पनि कहीँ न कतै त उहाँ चाहिँ त्यो त अदालतले त त्यही भनिसक्यो त, कहीँ न कहीँ चाहिँ उहाँ चाहिँ अब उहाँको संलग्नता छ भनेर त अदालतले भनिसक्यो त सर होइन। त्यो हिसाबले पनि कहीँ न कतै त उहाँ चाहिँ उहाँ दोषी नै हुनुहुन्छ जस्तो लाग्छ। तर पनि चाहिँ जस अदालतले आशय त्यही छ कि कहीँ न कतै
अब हामीले भन्दाखेरि हावा नलागी पात हल्लिँदैन, केही न केही चाहिँ छ।
हल्लिँदैन त्यस्तो लाग्छ। हजुर,
उहाँलाई सुझाव दिँदाखेरि
सुझाव अब यतिखेर चाहिँ अलिकति अब स्तनबाजी भन्ने कुरा छ कि होइन, म मात्र सही अरू सबै गलत, त्योबाट उहाँ मुक्त हुनुहोस्, ठिक छ, राजनीति गर्नुहोस्, सब ठिक छ।
हजुर। हजुर, बाँकी सब
जस के यो देशमा उहाँ मात्र चाहिँ सही अरू सबै गलत हो त सर?
त्यसमा।
त्योबाट चाहिँ उहाँ मुक्त हुनुहोस्, उहाँको सम्भावना छ, ठिक छ। म मात्र ठिक अरू सबै ठिक, त्योबाट उहाँ मुक्त हुनुभयो, ठिक छ। अब जे अब पूर्व राजा हो के अरे, अब राजाहरूको इतिहास खोटल्ने हो भने जो अब उहाँ त ठ्याक्क नभनौँ, जो सब राजाहरू मनपर्छ मलाई, महेन्द्र मनपर्छ, वीरेन्द्र मनपर्छ, तर उहाँको पछिल्लो चाहिँ गतिविधिहरू मलाई त्यति राम्रो लाग्दैन। किनकि अब उहाँले त सत्ता लिनुभयो पनि हातमा होइन, यो व्यवस्थालाई नै कु गर्नु खोज्नुभयो पनि होइन, किनकि त्यो राम्रो थिएन। अझै पनि उहाँ चलखेल गर्नुहुन्छ भने त्यो चाहिँ अझै राम्रो छैन उहाँको लागि, म त्यो भन्छु। उहाँ चाहिँ ठिक छ, अब यो त नागरिक भएर होइन, सम्मानित भएर बस्नुभयो भने नै अब राम्रो छ उहाँको लागि, त्यही भन्छु।
अहिले चाहिँ राजा ल्याउने भनेर आन्दोलन धेरै चलिरहेको छ, कस्तो त्यो विषयमा
संसारमा यो व्यवस्थादेखि अर्को उत्कृष्ट व्यवस्था छैन,
राजा नभए नि हुन्छ।
त्यो सम्भव छैन। तपाईँको के अब राजाको जेठो छोरा चाहिँ राजा हुनुपर्ने होइन सर, त्यहाँ राज संस्थाको थियो।
हजुर।
तर महेन्द्रको त जेठो छोरा अर्को वीरेन्द्रभन्दा अर्को थिएन सर, होइन? किन त्यसलाई राजा नबनाएको थियो? अनि के त्यो व्यवस्था चाहिँ ठिक हो त?
हजुर।
वीरेन्द्रको दाई हुँदा चाहिँ अनि चाहिँ वीरेन्द्रलाई किन राजा बनाएको होइन? त्यसैले चाहिँ राजसंस्था मलाई ठिक होइन। तपाईँको दलितको बच्चा पनि तपाईँ चाहिँ राष्ट्रपति बन्नु पायो, जनजातिको छोरा पनि बन्नु पायो, होइन, मधेसीको पनि बन्नु पायो, होइन?
पाएँ।
त्यो हिसाबले पनि अब राज संस्था अब गइसकेपछि त्यो फर्केर आउँदैन, त्यता नजाउँ छैन
त्यो त छैन, उहाँको बारेमा यति है।
यति।
उहाँलाई त अब के सुझाव दिनु ठिक छैन।
यहाँ अब पूर्व प्रधानमन्त्री
प्रधानमन्त्री नेकपा एमाले र माओवादीका अध्यक्ष प्रचण्डजी उहाँलाई
माओवादीका हजुर। अब जस अब देश व्यवस्था जस अब हिजोको यो एक प्रकारको देशलाई बदल्छु भन्ने एउटा सपना बोकेर हिँडेको नेता हो होइन। जस अब उहाँको कति पुरा भयो कति पुरा भएन होइन, त्यो त उहाँलाई पनि थाहा होला, त्यो समग्र जनतालाई पनि थाहा होला। तैपनि जस अब देश व्यवस्था परिवर्तन गर्नुको लागि जस आफ्नो सबै त्यागेर जस हिँड्नुभएको नेता हो, ठिकै लाग्छ।
जस्तो उहाँले 62-63मा आन्दोलन गर्नुभयो, उहाँको आन्दोलनले चाहिँ हाम्रोतिरै भनौँ तपाईँको रुकुमतिर नै केन्द्रबिन्दु नै पारे हुँदाखेरि कतिको चाहिँ केही परिवर्तन ल्यायो सकारात्मक?
होइन, त्यो अब उहाँकै आन्दोलनले त नबनाउनु, 62-63 सालको जनआन्दोलन त सबै नै माओवादीको मात्र के सम्भव थियो त? सबै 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 एउटै उमा चाहिँ उभिए होइन, कितामा उभिएर चाहिँ राजतन्त्रलाई फालेको हुन् होइन।
हजुर,
जस त्यो हिसाबले पनि अब यसको श्रेय चाहिँ सबै दललाई जान्छ, उहाँलाई मात्र नभन्नु।
उहाँको मात्रै होइन। त्यस्तै के भनिन्छ भने उहाँलाई चाहिँ अरूभन्दा विशेष फरक खालको नेतृत्व क्षमता भएको नेता भनेर
मेरो बुझाइमा है जस अब कुटनीति छ उहाँसँग, कसरी चाहिँ अब अनेक तिकडम चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ, दिमागको एकदम मान्नुपर्छ त्यो चाहिँ।
उहाँलाई के सुझाव दिनुहुन्छ?
अब उहाँ चाहिँ अब माओवादीको नेता, अब प्रधानमन्त्री पनि अब धेरै पटक हुनुभयो होइन। र उहाँले चाहिँ अब जनयुद्धबाट चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि स्विजरल्यान्ड त तपाईँले सुन्नुभयो कि स्विजरल्यान्ड भयो देश होइन।
एकदम।
त्यसैले चाहिँ भाषण गर्नु र काम गर्नु चाहिँ धेरै फरक हुन्छ।
उहाँको स्विजरल्यान्ड तपाईँले भन्ने कुरो पानी जहाज भनेर ट्रोल छ होइन, त्यसलाई चाहिँ कसरी
अनि त्यो गतिमा चाहिँ छ सर, फेरि होइन, गतिमा त छ नि, छैन र?
मतलब उहाँले स्विजरल्यान्ड भन्नुभयो गल्ती भयो, मतलब
त्यही त होइन कि मैले भन्नु खोजेको जस अब उहाँले जसरी चाहिँ अब शान्ति प्रक्रियामा आइसकेपछि यो गर्छु त्यो गर्छु होइन, त्यो त कुनै जादुको छडी त थिएन, त्यो गतिमा चाहिँ छ, प्रक्रियामा छ,
हजुर, मतलब उहाँलाई भन्ने तपाईँले भन्नु गल्ती
त्यही हो होइन। उहाँ चाहिँ जस अब भाषण मिठो गर्नुहुन्छ,
फेरि प्रधानमन्त्री उहाँले ठिकै नै
त्यो परिस्थितिले बनाउने हो सर होइन। यहाँ चाहिँ अब नेताहरू देश बिगार्छु भनेर चाहिँ गएको कोही पनि छैन सर होइन, बनाउँछु भनेर जाने भएन। तर त्यहाँ गएर चाहिँ कति बनायो कति बनाएन त्यो त इतिहासले पुष्टि गर्ने हो नि होइन। इतिहास साक्षी छ नि होइन, प्रचण्डले कति गर्यो अथवा अरूले कति गर्यो त्यो त इतिहास साक्षी छ नि होइन।
उहाँको
उहाँ चाहिँ अब ठ्याक्क चाहिँ हाम्रो युवा त युवै हो कि होइन, जसो चिन्छु ठ्याक्क नाम चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको, जसो क्षेत्रबाट उहाँ उठ्नुभएको थियो र स्वतन्त्रबाट उठ्नुभएको थियो। जसो उहाँको राम्रै लाग्छ उहाँलाई, किनकि अब एउटा सपना छ उहाँसँग, त्यो हिसाबले चाहिँ अब जस मैले उहाँको भाषणहरू सुनेको छु राम्रै लाग्छ। जस अब सम्भावना बोकेको मान्छे हो उहाँ।
के भन्नुहुन्छ भने पुरानो दलका नेताहरू र पुराना पार्टीका अध्यक्षहरू हुनुहुन्छ, सबैलाई खारेज गर्नु नयाँ राख्नुपर्छ भन्नुहुन्छ, के
त्यो चाहिँ गलत हो सर, किनकि अब नयाँ दल भन्नेहरू त तपाईँले देख्नुभयो नि होइन र, देख्नुभएको छैन नयाँ दल, त्यो हिसाबले चाहिँ त्यो चाहिँ गलत हो। त्यो जस उहाँको बारे सम्भावना भएको नेता हो, ए जस युवा हो उहाँ चाहिँ, जस अब देशको चिन्ता छ, जस देशलाई चाहिँ अब देश बनाउनु पर्छ भन्ने अभियानमा जस उहाँ जस म उहाँलाई चाहिँ शुभकामना दिन्छु, जस सम्भावना छ उहाँ।
पढालेखी पनि हुनुहुन्छ, 84कोमा पनि आउँदै हुनुहुन्छ,
हो त्यो छ, हो ठिक छ, ठिक छ, यो सब राम्रो छ।
उहाँलाई केही भन्नु
पुरानो अब सबै गलत, अब नयाँ चाहिँ त्यो त्यसरी फेरि अब त्यसलाई चाहिँ म चाहिँ स्वीकार त्यो खण्डन गर्नु मिलेन।
त्यो खण्डन गर्नु मिलेन।
जो सब सम्भावना छ उहाँ चाहिँ युवा हो होइन,
उहाँले सुझाव दिँदाखेरि
भिजन छ। जस अब स्वतन्त्र बाटै अब देशलाई चाहिँ बदल्न त नसकिला होइन, कि स्वतन्त्र पार्टी हुनु पर्यो होइन। जस अब यो पार्टी बिना अब कोही कतै कुनै पार्टीमा जोडिएर जस अब जस भविष्य छ उहाँको
मतलब दलमा जोडेर आउनुपर्छ,
दलमा जोडिएर आउनुभयो भने र त्यो बाहेक अर्को के छ त सर सम्भावना?
उहाँले आफ्नै टिम बनाएर आउँछु भन्ने भन्नु
ठिक छ, त्यो छ, ठिक छ, शुभकामना छ उहाँलाई होइन, ठिक छ। त्यो जनताले चाहिँ होइन उहाँलाई चाहिँ अब जनताले
जनताले एक्सेप्ट गर्यो भने ठिक, यति नै।
ठिक छ, ठिक छ, ठिक छ।
अब दुईवटा छ,
फोटो ए यो चाहिँ मेरो गाउँको हो, तकसेरा कुलसेरा रुकुमपुर भोगिरी, उहाँ युकेमा बस्नुहुन्छ।
धीरज मगर
जस अब मेरै गाउँको हो, हामी तल्लो घर पल्लो घर वल्लो घर पल्लो घर जो साइनुपर्छ उसको बुवा भिनाजु, यो भान्जा पऱ्यो।
यति नै हो। उहाँलाई सुझाव दिँदाखेरि
ठिक छ, शुभकामना छ, शुभकामना। कलाकारिता क्षेत्रमा चाहिँ भविष्य छ उहाँलाई, निरन्तरता दिनु पऱ्यो। ठिक छ, लगनशीलता छ उहाँको।
अब अन्तिम फोटो कसको होला? यो गीत सङ्गीत क्षेत्रतिरको हुनुहुन्छ, सायद चिन्न पनि मिल्नुहुन्छ होला तपाईँले। अनि फोटो चिन्न गाह्रो भए चाहिँ म चिनाइदिन्छु, राजु लामा।
राजु लामा चिन्छु नि, मोमोलियन हर्ट होइन, यो धेरै लामो समय भयो नि उहाँको चाहिँ यो सङ्गीत यात्रा होइन। यो उहाँ पनि बिचमा अमेरिकातिर कता हुनुहुन्थ्यो होइन, फेरि फर्किनु भएको छ के अरे। जे होस् अब सङ्गीतलाई माया गरेर फर्किनु भएको छ, जस धेरै राम्रो कलाकार हो, मलाई एकदम मनपर्छ। जस अब उहाँको गीतहरू सुन्छु। एउटा बिहान अब सुरुमा उहाँहरूले स्थापना गर्दाखेरि त्यो सङ्घर्ष थियो, त्यो फेजदेखि नै चिन्छु। अब थुप्रै वर्ष उहाँलाई चिनेको, जस उहाँको गीतहरू मलाई मनपर्छ। राजु लामा एकदम मनपर्ने कलाकार हो, मध्येको एउटा, एकदम एकदम गीत सुन्छु।
सुन्नुहुन्छ गीतहरू? अहिले त हिमाल पनि चढ्नुभयो नि उहाँले सहरमा
जस अब मान्छे पनि हिरो होइन, राजु लामा एकदम मनपर्ने कलाकार।
राजु लामा अब खासै विवादमा आउने कलाकार त होइन उहाँ, होइन, त्यस्तो विवादमा आउनु हुँदैन अहिलेसम्म। तर भोइस अफ नेपालको कुरालाई लिएर कति कति अवस्थामा चाहिँ कतिपय भोइसलाई पनि तानिन्छ, कतिपय राजु लामालाई पनि तानिन्छ।
त्यो त जहाँ पनि हुन्छ सर। तपाईँ राजनीतिको नेतालाई गाली गर्छन्, त्यही कलाकारको क्षेत्रमा कलाकारलाई गाली गर्छन्। सानो सानो त्यसको चाहिँ खोट कहाँनिर, त्यसलाई चाहिँ गल्ती कहाँनिर समाइदियो भन्ने हुन्छ कि त्यसलाई सानो गरेर चाहिँ ठुलो बनाइदिन्छ होइन। तर पनि उहाँ चाहिँ सब राम्रो लाग्छ मलाई। अब कहीँ कतै कसैले चाहिँ सानो कोट्याइदियो होइन, त्यसलाई इस्यु गरेर राजु लामा यस्तो भनेर चाहिँ उहाँको चाहिँ त्यो गर्नु चाहिँ राम्रो लाग्दैन, राम्रो कुरा होइन जस्तो लाग्छ कि। जो सब राजु लामा मनपर्ने कलाकार
उहाँलाई सुझाव दिँदाखेरि
जो छ अमेरिकातिर चाहिँ अब एकपल्ट उता गर्नुभयो कि अब त्यो अलिकति राम्रो थिएन। कलाकारहरू आफ्नै देशमा होइन, आफ्नै माटोमा यहीँ हुर्केको, यहीँ अब गाएको होइन, यो कलाकारको क्षेत्रलाई होइन त्यहीँ रम्नुभयो भने, त्यहीँ यहीँ जम्नुभयो भने चाहिँ जो चाहिँ सबैले मनपर्ने कलाकार हो राजु लामा। म उहाँको गीतहरू प्रायः सुनिरहन्छु।
सेगमेन्ट यहीँ सक्यो। कस्तो लाग्छ सर तपाईँलाई यो चाहिँ?
जो सब तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि होइन।
अनि अरू चाहिँ हामी कुरा चाहिँ गर्ने छौँ, यो सेगमेन्ट चाहिँ हामीले सकायौँ होइन। अनि अर्को चाहिँ मैले तपाईँको जो त्यो के अरे तपाईँको गाउँपालिकाकै कुरा गरेँ, रुकुमको गाउँपालिका हो,
अनि मेरो चाहिँ पुठा उत्तरगङ्गा हो के अरे, अर्को चाहिँ भूमि गाउँपालिका, सिस्ने गाउँपालिका, तिनवटा पालिकाको चाहिँ अब रुकुम पूर्वको जिल्ला हो। तिनवटा पालिकाबाट बनेको जिल्ला, हिमाली जिल्ला।
तिनवटै तपाईँको कस्तो भने मैले त्यहाँको राजनीतिक अवस्थाको बारेमा कुराकानी गरेँ, तिनवटै पालिकामा नेतृत्व गरेको भनेको नेकपा माओवादी केन्द्रले नै रहेछ होइन।
एकदम।
तर तपाईँ लाग्नुभएको राजनीतिमा 46 सालदेखि हो कि के अरे 46 सालदेखि राजनीतिमा लाग्नुभएको र माओवादीको उदय भएको भनेको त्यही 10 वर्ष गणआन्दोलन पछिको उदय हो। भनेपछि 46 सालदेखि लागिराख्दा पनि पछाडि आएको माओवादीले त अग्ररूप लिनको कारण चाहिँ के हो?
अब यस्तो छ सर होइन, अब 10 वर्षीय जनयुद्ध एक प्रकारको माओवादीकै थियो। उसले जे गर्दा पनि अब राम्रो गरे पनि नराम्रो गरे पनि माओवादी बाहेक अरू पार्टीहरू त्यहाँ अस्तित्वमा थिएन। जस्तै मेरै कुरा गर्दाखेरि अब म विस्थापित थिएँ। सानो मैले हजुरलाई सानो त्यो घटनाहरू सानो जो सब म कोट्याउन चाहन्छु, जो सब म कोट्याउन चाहन्छु। हुन त अब अघि मैले भने अब ती दिनहरू कति दुःखदायी थिए, ती दिनहरू कति पीडादायी थिए, अब त्यो सम्झिन त चाहन्न। तैपनि अघि मैले भने अब कसैको लागि त्यो उत्सव थियो भने कसैको लागि त्यो त पीडादायी थियो नि होइन। त्यो अचानकको तिर त उसलाई त थाहा हुँदैन होइन। त्यो भयबाट त्यो पीडाबाट हामी गुज्रेर आएको। सम्भवतः यो जनयुद्ध 52 साल सुरु भएको हो। 52 सालको अब फागुनदेखि सुरु भएको हो। त्यसको 6-7 गते नै अब एउटा म यो हिमालय श्रृङ्खला चौरी युवा क्लबको त्यतिखेर चाहिँ अब नेतृत्वमा थिएँ। अब त्यो हिमालय श्रृङ्खला चौरी युवा क्लबमा हुँदाखेरि म सचिव थिएँ, अर्को एकजना अध्यक्ष हुन्थ्यो। हामी एउटा क्लबको यो गैर सरकारी संस्थाहरूको कार्यक्रम अहिलेको पश्चिम रुकुम, त्यतिखेर चाहिँ साबिक अब यो रुकुम पूर्व र रुकुम पश्चिम छुटिनुभन्दा पहिले चाहिँ अब एउटै जिल्ला हुँदाखेरि मुसिकोटमा चाहिँ एउटा कार्यक्रम थियो गैर सरकारी संस्थाहरूको। त्यो कार्यक्रमबाट फर्किन साथ चाहिँ गर्खानीको बालुवामा मेला लाग्थ्यो होइन, शिवरात्रिको अवसरमा त्यो मेला लाग्थ्यो। त्यो 6-7 गते जस्तो लाग्छ है। त्यसपछि चाहिँ त्यहाँ चाहिँ हिमालय श्रृङ्खला चौरी युवा क्लब हामी नेतृत्वमा हुँदाखेरि त्यहाँ हामी भलिबल हामी तलबाट फर्किने, किनकि अब हाम्रो केटाहरू त त्यहीँ भलिबल खेल्न गएको थियो। अनि चाहिँ हामी तलबाट फर्किँदाखेरि त्यो गर्खानीमा मेलामा अनि हामी बेलुका बेलुका त्यहाँ पुग्यौँ, भलिबल सलिबल खेल्यौँ होइन, त्यहाँ जितेको पनि थियौँ हामीले होइन। त्यसपछि चाहिँ अब एकजना विष्णु हुनुहुन्छ, विष्णु मेरै गाउँको, हामी एउटा गोठमा सुतेको थियौँ होइन। जनयुद्ध सुरु भइसकेको थियो, 4-5 दिन मात्र भएको थियो होइन। त्यसपछि अब एउटा गोठमा हामी सुतिरहेको अवस्थामा, किनकि हामी थकित थियौँ, तर त्यो यातायात सुविधा थिएन। मुसिकोटबाट हिँडेर चाहिँ अब त्यो गर्खानी आउनलाई चाहिँ लगभग अब एक दिनमा सम्भव हुँदैन कि 1.5 दिन लाग्छ। त्यसपछि हामी त्यहाँ आइसकेपछि अब त्यो त गोठमा सुतेको थियौँ, जनयुद्ध सुरु भएको थियो। त्यसपछि चाहिँ अब राति अब थाहा थिएन, माओवादी हामीले कुट्छ भन्ने पनि थाहा थिएन, पिट्छ भन्ने पनि थाहा थिएन। त्यसपछि राति चाहिँ अब उनीहरूको चाहिँ अब त्यो जट्ठा होइन, अब मुख छोपेका होइन, मोसो लगाएका होइन।
ए
अब त्यो कति सङ्ख्या थियो त्यो थाहा छैन कि सर होइन। त्यसपछि हामीलाई चाहिँ अब बोटमा यति पिटे होइन, अब मुकाबिला त गर्नु पऱ्यो, बच्नु त पऱ्यो, भाग्नु त पऱ्यो होइन। त्यसपछि चाहिँ मुकाबिला गर्दै गर्दै चाहिँ घरभित्रबाट बाहिर चाहिँ छतमा चाहिँ निस्कियो कि अब हानेको छ कुटेको छ होइन। त्यसपछि मलाई चाहिँ अब यसरी चाहिँ अब लुगा भाग्नु त परेन होइन, कसैले समातेको छ यसरी भाग्दाखेरि यहाँ लुगा जिउको लुगा चाहिँ सबै पुग्यो कि होइन। त्यसपछि म नाङ्गै थिएँ होइन, खुट्टामा जुत्ता थिएन। अनि त्यसपछि छतबाट चाहिँ हाम फालेँ कि, हाम फालेर चाहिँ म भागेँ होइन। भाग्दाखेरि चाहिँ त्यो फागुनमा त रुखमा त हिउँ हुन्छ नि होइन सर, हिउँ पग्लिएको हुन्छ हुँदैन कि, पुरै अब धानका हिउँले नै ढाकेको हुन्छ। त्यसपछि म भागेर चाहिँ अब भागेँ, अब भाग बस्नु त पऱ्यो होइन, पछाडि पछाडि लखेट्दै थिएँ कि होइन। अलिक पर गइसकेपछि चाहिँ अब भेटाउन सकिनँ, किनकि बस्नु छ ज्यानको होइन, त्यो प्रवाह नै छैन कि। त्यसपछि चाहिँ अब गइयो माथि रिका धुई पुगेँ होइन। त्यसपछि त्यहाँ गइसकेपछि उज्यालो भयो होइन। उज्यालो भइसकेपछि अब खुट्टामा जुत्ता थिएन होइन, फागुनको समयमा रुकुमपुर हुँदा हिउँले नै ढाकेको हुन्छ, जिउमा चाहिँ लुगा छैन कि सर होइन, तर पनि पसिना तर तर चुहिरहेको थियो होइन। त्यो पीडाहरू हामीले भोगेको थियौँ होइन। त्यसपछि 54 साल जस्तो लाग्छ के अरे दमचन मेरो गाउँको माथि त्यहाँ माओवादीहरूले अब अहिले भूमि गाउँपालिकाको जस पालिकाको अध्यक्ष हुनुहुन्छ हिमाल होमप्रकाश श्रेष्ठ, अहिले उहाँ पालिकाको नेतृत्व गरिरहनु भएको छ कि उहाँको कमान्डोमा आए होइन, पुरा अब सेनाहरू होइन, उहाँले हेर्नुहुन्छ भने उहाँलाई जस उहाँसँग कुनै मेरो नराम्रो केही छैन कि होइन। अहिले पनि आत्मीयता एकदम एकदम नजिकको साथी छ होइन, उहाँलाई पहिलेदेखि चिन्छु, उहाँले पनि चिन्नुहुन्छ। तर मलाई चाहिँ कारवाही गर्नु उनीहरू आए, बन्दुक सन्दुक होइन पुरा आए होइन। म त भेडा गोठालोको छोरो सर होइन, मेरो अधिकांश मेरो बाल्यकाल चाहिँ भेडागोठमै बितेको थिएँ कि होइन। मैले स्कुल पढ्दाखेरि पनि बिदाको समयमा चाहिँ भेडागोठमै जान्थेँ। 54 सालको सन्दर्भ जोड्दा त्यतिखेर म कलेज पढ्दै थिएँ होइन। अनि त्यो बिदाको समयमा चाहिँ गाउँ गयो कि ल लगभग असौजको अन्तिममा बित्यो जस्तो लाग्छ होइन। त्यसपछि अब भेडाहरू त त्यहाँ थुप्रै हुन्छ कि सर होइन, मेरो भेडाहरू त्यतिखेर चाहिँ 500-600 भन्दा बढी हुन्थ्यो कि होइन। मेरो बुवा भेडा गोठालो, म पनि मेरो सबै भेडागोठमा बिताएको। अनि भेडाहरू त तपाईँको चाहिँ अब त्यो खोरभित्र त्यत्रो भेडा त अट्दैन कि सर होइन, बाहिर तपाईँ बाहिर राख्ने होइन। अनि एउटा छेउमा चाहिँ हामी त्यहीँ टेन्ट राख्ने हो होइन, त्यहीँ चाहिँ आगो बाल्ने होइन, कुकुर हुन्छ होइन। त्यसपछि एउटा टेन्टमा चाहिँ बुवा, अनि अर्को साइड साइडमा बस्नुपर्छ कि स्याल आउँछ बाघ आउँछ होइन। अनि कुकुरहरू भुक्न साथ चाहिँ त्यो चाहिँ अलिकति हल्ला गर्नुपर्छ कि, अनि बाघ बाघ छ होइन। त्यो हिसाबले चाहिँ एउटा छेउमा म थिएँ, अर्को छेउमा चाहिँ बुवा हुनुहुन्थ्यो। त्यसपछि अहिले भूमि गाउँपालिकाको अहिले अध्यक्ष हुनुहुन्छ कि त्यतिखेर चाहिँ त्यो कमान्डिङ उहाँले गरिरहनु भएको थियो। उहाँको चाहिँ पुरा अब बन्दुक सन्दुक बोकेर होइन सबै टोली आए। त्यसपछि मलाई चाहिँ अब उठाए, म भेडागोठमा सुतेको अवस्थामा चाहिँ आएँ, अनि उठाएँ होइन। उठाएर चाहिँ बुवा बाउको ठाउँमा लगेँ। अनि पछाडि चाहिँ मेरो चाहिँ जाबो हुन्छ कि, जाबो भन्ने तपाईँलाई थाहा छ कि त्यहाँ चाहिँ मौलिक त्यहाँ उसले बनाएको हुन्छ होइन। अनि त्यो जाबोको चाहिँ डोरी फुकाएँ होइन। त्यसपछि यसरी पछाडि मलाई बाँधे होइन, अनि त्यसो बन्दुक सन्दुक बोकेका छन्, अब कहाँ लान्छन् त्यो पनि थाहा छैन कि। त्यसपछि बुवालाई सोधेँ, तपाईँको बच्चालाई चाहिँ, तपाईँको छोरालाई चाहिँ हामी लिएर जानु चाहिँ के भन्नु छ, त्यति मात्र सोधेँ। अनि बुवाले भन्नुभयो कि होइन कुनै गल्ती छ भने चाहिँ अब कारवाही गर्नु होला कि अब गल्ती छैन भने चाहिँ लानुहोस्, मैले भन्नुपर्ने केही छैन, तर निर्दोषलाई चाहिँ अब त्यहाँ चाहिँ नगर्नु, त्यति मात्र भन्नुभयो होइन। अनि बुवाले चाहिँ अब के गर्नुभयो के भयो मलाई थाहै भएन कि, किनकि त्यतिखेर भर्खर होइन, अब बुवाको अवस्था मैले बुझ्नु सकेन होइन। त्यसै पछि मैले सन्दर्भ जोडेँ। त्यसपछि चाहिँ मलाई बाँधेर लगे जङ्गलको बाटोहरूमा होइन। त्यो अहिले कमान्डरले मलाई सोध्दै हुनुहुन्थ्यो कि तपाईँ यस्तो उस्तो हो, यो अहिले भूमि गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो टिमको चाहिँ कमान्डर हुनुहुन्थ्यो होइन। अनि त्यसपछि सोध्दै हुनुहुन्थ्यो तपाईँ यस्तो उस्तो, मैले कुनै गल्ती थिएन होइन, कुनै गल्ती भए पो मैले त्यो गल्ती गरेँ भने हुन्छ होइन, त्यो त किसानको छोरो के सामन्ती हुन्छ त होइन। होइन साँझ बिहानको अब छाक तार्नुको लागि उसले चाहिँ 18-20 घन्टा चाहिँ सङ्घर्ष गर्छ, के त्यो सामन्ती हुन्छ त?
भेडा हेर्न जाने जङ्गल।
भेडा गोठालोमा उही चाहिँ जङ्गलमा बस्छ, जङ्गलमा खान्छ, के त्यो सामन्ती हुन्छ त? त्यसपछि सरी, त्यसपछि उहाँले चाहिँ विभिन्न कुराहरू सोधेर सोध्दै अब कहाँ लानुहुन्छ त्यो पनि मलाई थाहा थिएन कि। त्यसपछि दमचन भन्ने ठाउँमा चाहिँ उहाँहरूले ल्याउनु भयो है। त्यहाँ ल्याइसकेपछि त्यहाँ चाहिँ सबै त्यहाँको जनताहरूलाई चाहिँ जम्मा बनाएको थियो कि होइन। अनि मैले सोचेँ कि अब मलाई मात्र चाहिँ यिनीहरूले पक्रेर ल्याएको होला होइन, त्यहाँ ल्याइसकेपछि त एमालेका आस्था भएको सबैलाई म यहाँनिर नाम लिन्छु कि होइन, ध्रुव बुढा मगर अनि जयदेवहरू थिए होइन। त्यो एमाले भएको कारणले मात्र कुनै केही छैन कि होइन। त्यसपछि चाहिँ अब एमालेबाट निर्वाचित गाविस अध्यक्ष थियो कि एमालेबाट जितेको होइन। त्यतिखेर चाहिँ गाउँ विकास समिति थियो अनि एमालेबाट जिते गाविस अध्यक्ष कृष्णबहादुर बुढा सबै थिए। अनि त्यही ल्याइसकेपछि अब जनताहरूको बिचमा चाहिँ अब उनीहरूले अब सुरु गर्न लागे होइन, कार्यक्रम कारबाही सुरु गर्नु, तर गल्ती केही छैन कि होइन।
कारबाही।
त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब कमान्डरले त्यो कुरा राखे, त्यस्तो उस्तो होइन, यिनीहरू फटा होइन, सामन्ती होइन, अनेक अब उनीहरूको माओवादी भाषा त्यो प्रयोग गर्दै अब लास्टमा चाहिँ उसले भन्यो होइन, यिनीहरूलाई कारबाही गर्नुपर्छ, अनि यिनीहरू फटाहरू, सिआइडीहरू होइन, गाउँ भार्नेहरू, यिनीहरू गाउँबाट चाहिँ यिनीहरूलाई चाहिँ सफाइदिनुपर्छ भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो कि। अनि मैले त प्रतिकार गरेँ, कुनै गल्ती छैन होइन, अनि त्यहाँ हुन्छ त।
हजुर।
अनि त्यतिखेर चाहिँ अब बोल्नु पनि दिएको थिएन कि, तल चाहिँ बन्दुक यसरी छातीमा ताकेको थिएँ, अनि खुकुरी चाहिँ अब यस्तै गर्थ्यो कि खुकुरी तलको तल्किने होइन। अनि कमान्डरले बोलिरहेको थियो, अनि केही बोल्न साथ चाहिँ खोलामा लगेर चाहिँ मुला काटे चाहिँ यिनीहरूलाई काट भन्ने चाहिँ त्यहाँनिर कुरा गरिरहेको थियो कि। अब लास्टमा चाहिँ अब कुनै गल्ती देखिएन सर होइन, गल्ती त भएको हुन्छ होइन, फरक आस्था भएको अरू त गल्ती त छैन, गल्ती भए पो कारबाही गर्ने त होइन। त्यसपछि चाहिँ उनीहरूलाई सय सय पटक चाहिँ उठबस गराउनुपर्छ भन्ने चाहिँ कमान्डरले चाहिँ त्यो उर्दी लगायो। अहिलेको यो भूमि गाउँपालिकाको अध्यक्ष हिमालले होइन, ऊ मेरो साथी एकदम मन मिल्ने होइन। त्यसमा त फेरि साथीको त त्यो नहुँदो रहेछ होइन, उसलाई पहिलेदेखि चिनेको होइन, जस अहिले पनि उसको चाहिँ मेरो चाहिँ एकदम सम्बन्ध राम्रो छ कि, कुनै मनमा त्यस्तो नराम्रो छैन है। त्यसपछि चाहिँ मैले प्रतिकार गरेँ कि होइन, गल्ती छैन त होइन, के उठबस गर्नु होइन। अब अरूले चाहिँ उसले त खासै भने अरूले चाहिँ अझ बढी बोल्छस् सालेलाई चाहिँ अब तल लगेर चाहिँ मुला काटे चाहिँ त्यो खोजेको त्यो भन्दै थियो कि, त्यो भाषाहरू प्रयोग गर्दै थियो होइन। त्यसपछि चाहिँ ल ठिकै छ, अब तपाईँहरूले त्यही गर्नुहुन्छ भने चाहिँ अब के गर्ने, कि मर्नु पऱ्यो सर कि त उठबस त गर्नु परेन। अनि मैले भनेको थिएँ एकपटक गरे पनि त आखिरी होइन भयो नि, किन सयपटक गर्नुपर्छ भन्दाखेरि त्यो पनि उनीहरूले इन्कार गरे। त्यहाँनिर चाहिँ मुख सुकेको थियो होइन, पानी खानु हामीले माग्दाखेरि पनि पानी खानु दिएका थिएन कि, त्यो फेजबाट हामी पार गर्दै आएको। लास्टमा चाहिँ अब हामीलाई चाहिँ आर्थिक कारबाही तोकिदिएछ, गल्ती केही छैन। अब बिहानै यति बजी चाहिँ फलाना ठाउँमा चाहिँ कसैलाई 10,000, कसैलाई 5,000, कसैलाई 3-3 हजार, सबभन्दा बढी चाहिँ मलाई तोकिदिएको थियो कि। त्यसपछि मैले चाहिँ त्यहाँनिर त्यो पनि प्रतिकार गरेँ, यो चाहिँ अलिकति भएन होइन, कारबाही त समान हुनु पऱ्यो भन्दाखेरि तिम्रो हैसियत हो, अरूभन्दा चाहिँ तिम्रो हैसियत चाहिँ अलिकति फरक छ होइन, त्यो हिसाबले चाहिँ हैसियत अनुसार चाहिँ कारबाही हामीले चाहिँ यो चाहिँ तोकिदिएको। अनि भोलि यति बजी चाहिँ यो ठाउँमा चाहिँ पैसा लिएर आउनु, होइन भने चाहिँ तिम्रो कल्याण छैन भनिसकेपछि त परिवारहरूको त्यहाँ रोइ कराइ छ होइन, अब यिनीहरूले मर्छन् अब के गर्छन् भनिसकेपछि अब भोलि बिहान लगभग 8 बजीको सेरोफेरोतिर हामी पैसाको थैलो बोकेर कसैले 3,000, कसैले 10,000, कसैले 5,000 बोकेर भुइँबाङ र यो लमजुङको बिचमा भेरी नदीको मुहान हो, त्यहाँनिर पुल पनि छ, ठ्याक्क चाहिँ यति बजी यहाँनिर आऊ भनिसकेपछि हामी सबै जुन जुन त्यहाँ एमाले बाहेक चाहिँ अर्को चाहिँ थिएन है त्यहाँनिर होइन, त्यो एमालेको सबैलाई चाहिँ अब त्यो भनिसकेपछि हामी पैसा बोकेर त्यहाँ गइसकेपछि हिमाल बिहान त्यहाँ आएको थियो के अरे, 2-3 जना आएको थियो, अरू सबै थिएन। त्यसपछि हामी पैसा बुझायौँ। त्यसपछि उहाँसँग कहिल्यै पनि भेट भएन। पछि शान्ति प्रक्रिया आइसकेपछि भेट भयो के अरे। यो सब मिल्ने साथी हो हिमाल चाहिँ, तर पनि अब त्यो युडोमा त्यो नहुँदो रहेछ। त्यो कारण त्यसरी नै अब गाउँमा बस्ने अवस्थाहरू सहज थिएन, त्यसरी नै यहाँ पलायन भयो, काठमाडौँतिर बसियो। तर यहाँको पनि अब पीडाहरू फरक छ, हामीले कति दुःख गऱ्यौँ काठमाडौँमा जिउनुको लागि होइन। सरी, त्यो भोगाइहरू त्यो पीडाहरू मनमा छ, तर मिडियाले बाहिर चाहिँ ल्याएको छैन कि त्यहाँको चाहिँ कथा व्यथाहरू होइन।
हाम्रो त्यो के छ भने सर, अलिकति पछि भयो भने हाम्रो टिम नै जाने कुरा छ
हजुर, तपाईँहरूलाई स्वागत छ कि होइन, हाम्रो काजी हुनुहुन्छ होइन, यो काजी
त्यो भएर सर अब हामी करिबन अन्त्य अन्त्यतिर पनि आयौँ है, हामी कुराकानी धेरै गऱ्यौँ।
अब अन्तिममा एउटा कुरा भन्दाखेरि तपाईँले यो कार्यक्रममा आएर आफ्नो अथवा आफ्नो क्षेत्रको बारेमा केही भन्नुपर्ने कुरा जस्तो के छ?
अब खासै त्यस्तो त छैन सर होइन। खासै अब म मिडियाभन्दा अलिकति अब बाहिरै बस्न चाहने मान्छे, मिडियातिर सायद आएर बोल्नु चाहिँ नरुचाउने मान्छे होइन।
हजुर
आज तपाईँहरूसँग संयोगले चाहिँ भलाकुसारी गर्न पाएँ, खुसी लाग्छ। म राजनीति भन्नाले पनि अझै भन्दा पनि सामाजिक क्षेत्रबाट उठेको व्यक्ति हो। मेरो समुदाय मलाई चाहिन्छ, मेरो भाषा चाहिन्छ होइन। जबसम्म यो एक थोपा रगत रहन्छ तबसम्म मलाई चाहिँ मेरो आफ्नो समुदाय प्यारो लाग्छ, आफ्नो भाषा प्यारो लाग्छ। त्यो हिसाबले त्यो समुदायसँग म एकदमै नजिक छु होइन। मेरो सालनाल त्यो समुदायसँग गाँसिएको छ होइन। त्यो हिसाबले चाहिँ समुदायदेखि अलिकति पनि म बाहिर रहन सक्दिनँ। म अघि तपाईँसँग पनि तक्षशिला समाजलाई मैले स्थापित गरेर छोडेँ। तपाईँहरूलाई हाम्रो तक्षशिला समाज नेपालको भवन पनि देखाउन चाहिँ चाहना छ होइन।
हस्, हामी पनि हेर्छौँ।
हामी भव्य महल बनाएको छौँ। त्यस्तै अहिले भूमि पर्व संरक्षण नेपालको म नेतृत्वमा रहिरहँदाखेरि एउटा पनि कसरी स्थापित गर्न सकिन्छ भन्ने हेतुका साथले म यहाँ छु। त्यो पनि स्थापित हुन्छ, फेरि म नेतृत्व हस्तान्तरण गर्ने हो। त्यो हिसाबले जस अब राजनीति आफ्नो ठाउँमा छँदैछ होइन, विचार आफ्नो ठाउँमा छँदैछ, तर पनि म सामाजिक भावना, सामाजिक विचारबाट उठेको मान्छे भएको नाताले समाजको हरेक दुःख सुखमा म जुधिएको हुन्छु सर, र पछि पनि म जुधिन रहनेछु। विचार आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ होइन, तर चाहिँ समाज त अपरिहार्य हुन्छ होइन सर। त्यसैले नै अब अरू खास त्यस्तो केही छैन।
सर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले चाहेका आँटेका सबै कामहरू पुरा हुन् अनि भूमि पर्वको पनि सबैलाई हेर्ने जतिलाई शुभकामना। तपाईँसँग कुराकानी गराउनलाई विशेष पहल चाल्ने हाम्रो भूमिका चाहिँ पुन थमाजीलाई पनि धन्यवाद भन्दै आज हामी यहीँ सकाउँछौँ। हस्
धन्यवाद। जो सब तपाईँहरूको यो मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो मनका भावनाहरूलाई तपाईँहरूको मिडिया मार्फत सेयर गर्ने जुन ठाउँ दिनुभयो त्योप्रति तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै
हस्, धन्यवाद।
नमस्कार।